नमस्ते, इजी निहोङ्गो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिलेको भिडियोमा हामीले हिरागाना र काताकानाको लेख्ने तरिका सिकाएका थियौँ। आज तपाईहरूलाई म तेनतेन मारुलाई लेख्ने तरिका सिकाउन गइरहेको छु। मेरो युट्युब च्यानल इजी निहोङ्गो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। आज म तपाईहरूलाई तेनतेन मारु कसरी प्रयोग गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। हामीले हिरागाना र काताकाना पढिसकेपछि हिरागानामा हामीले आ, आ, का, सा, ता, ना, हा, मा, या, रा, वा पढेका थियौँ। तर त्योभन्दा बाहेकका अरू शब्दहरू लेख्दाखेरि कसरी लेख्न भन्दाखेरि हामीले चाहिँ हिरागानाका केही सीमित अक्षरमा लाग्छ। को कोमा लाग्छ त? का, सा, ता र हामा के लाग्छ? तेनतेन। अब तेनतेन भने के त हेर्नु, यो चाहिँ तेनतेन हो। का, सा, ता, हामा तेनतेन लागिसकेपछि अब यसको साउन्ड चेन्ज भएर के बन्छ त? गा, जा, दा, बा। है, का, सा, हा र तामा, का, सा, ता र हामा तेनतेन लागिसकेपछि अब त्यसको साउन्ड चेन्ज भएर गा, जा, दा, बा हुन्छ। तेनतेन लाग्ने अक्षरहरू के के छन् त? यहाँ सानो डेफिनेसन बनाएको छु मैले, हेर्नु होला है। यहाँ का, सा, ता र हाबाट सुरु हुने अक्षरहरूमा तेनतेन लाग्छ। तेनतेन सबैमा लागेर के केमा लाग्ने भयो? का, सा, ता र हाबाट सुरु हुने अक्षरमा मात्रै तेनतेन लाग्दछ र तेनतेन लागेपछि यसको साउन्ड परिवर्तन भएर गा, जा, दा, बा हुन्छ। यो बुझ्नु होला एकदम। को कोमा लाग्छ त? का, सा, ता र हाबाट सुरु हुने अक्षरमा मात्र तेनतेन लाग्ने भयो। तेनतेन लागिसकेपछि के साउन्ड चेन्ज भएर के हुने भयो त? काको गा, साको जा, ताको दा, हाको बा। यसलाई नोट गर्नुहोस् है। अब तेनतेन लाग्ने अक्षर हामीले के भनेका थियौँ भने का, सा, ता र हाबाट सुरु हुने अक्षर भनेको है। काबाट के भयो? का, कि, कु, के, को। सा, सी, सु, से, सो। ता, चि, चु, ते, तो। हा, हि, फु, हे, हो। अहिले हामी यसरी प्रोनाउन्स गरिरहेको छौँ भने अब तेनतेन लागिसकेपछि यसको साउन्ड चेन्ज भएर के हुन्छ यहाँ हेर्नु है। अब यो का छ, कामा यो तेनतेन लाग्यो है। अब कामा तेनतेन लागेर अब यसलाई का नभनिकन हामी के भन्ने भयो? गा। अब कीमा तेनतेन लागेपछि गी, कुमा लाग्यो गु, केमा लाग्यो गे, कोमा लाग्यो गो। अब हेर्नु त, योभन्दा पहिला हामीले के भनेका थियौँ? का, कि, कु, के, को थियो। अब यो तेनतेन लाग्ने बित्तिकै यसको ओरिजिनल साउन्ड चेन्ज भयो। अब के भयो त? गा, गी, गु, गे, गो भयो। त्यस्तै अब हेर्नु सामा, अब सामा के हुने भयो? जा, सीको जी, सुको जु, सेको जे र सोको जो हुने भयो। सा, सी, सु, से, सो थियो होइन, योभन्दा अगाडि यसरी पढिरहेको थियो। अब यो तेनतेन लाग्ने बित्तिकै यसको के भयो त? साउन्ड चेन्ज भएर के बनिदिएको छ त? जा, जी, जु, जे, जो। त्यस्तै अब ता भन्नु है। अब ताको दा, दा, सीको दी, चुको जु, तेको दे, तोको दो। अब पहिला चाहिँ तेनतेन नलाग्दाखेरि के थियो भने ता, ची, चु, ते, तो थियो। अब दा, दी, दु, दे, दो भयो। र यसमा एउटा कुरा बुझ्नु होला, चीलाई हामी दी अथवा जी भन्छौँ है, चुलाई जु अथवा दु अथवा जु भन्छौँ। अब अरू जस्ता त्यस्तै। अब हाको चाहिँ बा हुन्छ भनेको थियो, अहिले के छ हेर्नुहोस् त, हा, हि, फु, हे, हो। अब यसमा तेनतेन लाग्ने के चेन्ज हुन्छ हेर्नु त, हेर्नु त, हाको बा है, हिको बी, फुको बु, हेको बे, होको बो। यसरी हामी तेनतेन लाएर का, सा, ता र हाबाट आउने शब्दहरूमा, अक्षरहरूमा तेन तेन लाएर यसको साउन्ड चेन्ज गर्न सक्छौँ। र यदि हामीले गा लेख्नु परेको छ भने अब यो कालाई तेन तेन लाएर हामीले गा लेख्ने भयौँ। योभन्दा अगाडि के थियो भने का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, हा हि फु हे हो थियो भने अब यसलाई तेन तेन लाएर हामी त्यो पढ्न पाउँदैनौँ। अब के भयो त काको गा गी गु गे गो, जा जी जु जे जो, दा दी दु दे दो, बा बी बु बे बो। है लेख्नुहोस्, घर प्र्याक्टिस गर्नु होला 3-4 चोटि कम्ती। तेन तेन लाग्ने हामीले पढिसकेपछि अब मारो लाग्ने अक्षर पढ्दैछौँ है। मारो चाहिँ एउटै मात्र अक्षरमा लाग्छ, हाबाट आउने अक्षरमा मारो लाग्छ। हामा तेन तेन पनि लाग्छ, मारो पनि लाग्छ। हामा तेन तेन लाग्दाखेरि बा भएको थियो, बा बी बु बे बे बो भएको थियो भने अब मारो लाग्ने हा सुन्नु है, मारो हामा मात्रै मारो लाग्दछ। मारो कुनमा लाग्छ? हाबाट आउने अक्षरमा मात्र लाग्छ। मारो लागेपछि हाको साउन्ड परिवर्तन भएर पा बन्दछ। अब यहाँ हेर्नु है, अहिले के छ यो हा हि फु हे हो छ है। अब यसमा मारो लगाएर हेरौँ है त, यसलाई हाको अब हा नभएर के बन्ने भयो त पा, हिको के बन्ने भयो कि, फुको के बन्ने भयो कु, हेको के बन्ने भयो पे, होको के बन्ने भयो को। अब हा हि फु हे हो थियो, अब त्यसमा मारो लाउने बित्तिकै के भयो? साउन्ड चेन्ज भएर पा पी पु पे पो। हामी तेन तेन मारो पढिसकेपछि या यु र योको प्रयोग कसरी गर्ने भनेर पढिरहेका छौँ कि है। अब या यु र योको प्रयोग ई साउन्ड भएका अक्षरमा मात्र लाग्छ, यो ध्यान दिनु होला है। ई साउन्ड भएका अक्षर को को हुन् त? कि, सी, ची है, नि, हि, मी, री, यी सातवटामा मात्रै लाग्छ ई साउन्ड भएको अक्षरमा। अब त्यो लागेपछि के बन्छ भनेर अब म सिकाउँछु तपाईँलाई है। या यु र योको प्रयोग कसरी गर्ने भनेर तपाईँलाई म सिकाउन गइरहेको छु है। अब मैले योभन्दा पहिले नै भनिसकेको छु, या यु र योको प्रयोग चाहिँ ई साउन्ड भएको अक्षरमा लाग्दछ, ई अक्षरमा लाग्दैन है। फेरि ई साउन्ड भएको अक्षर को को त हेर्नु त, कि, सी, ची, नि, हि, मी, री, पछाडि सबको ई ई ई आएको अक्षर ई साउन्ड भएको। अब यो लाउँदाखेरि कसरी बन्छ र कसरी लाउने भनेर यहाँ हेर्नु है। सुरुमा हामी याको प्रयोग गरेर हेरौँ है। अब यो की छ, ए कीसँग या कसरी जोड्ने हेर्नु है, हल्का मुनि यसरी है नि। यो जोडिसकेपछि अब पहिला हामी यसलाई की प्लस अलग भए या भन्थ्यो भने अब के भन्यो त यो क्या भन्यो। त्यस्तै हेर्नु त, सीमा लागेपछि स्या, सीमा लागेपछि च्या, निमा लागेपछि न्या, हिमा लागेपछि या, मीमा लागेपछि न्या, रिमा लागेपछि र्या। अब है कीमा या जोड्दा क्या भन्यो, सीमा या जोड्दा स्या, चीमा या जोड्दा च्या, नीमा या जोड्दा न्या, हिमा या, मीमा म्या, रिमा र्या। अब कसरी लाउने? ई आउने अक्षरको हल्का मुनि तल यसरी लाग्दछ र अब यसलाई हामी यसरी क्या, स्या, च्या, न्या, ह्या, म्या, र्या यसरी पढ्छौँ। अब युको प्रयोग हेर्नु है सेम। अब यदि कीमा या जोड्दा क्या हुन्छ भने कीमा यु जोड्दाखेरि क्यु भइहाल्यो अभियसली, होइन? होइन त? ल भन्नुहोस् त तपाईँहरू, क्यु हुन्छ कि हुँदैन? अब हेर्नु है यहाँ के के भयो, हेर्नु त क्यु। अब सीमा यु जोड्दाखेरि स्यु, सीमा जोड्दाखेरि स्यु, नीमा जोड्दाखेरि न्यु, हिमा जोड्दाखेरि यु, मीमा जोड्दाखेरि म्यु र रिमा जोड्दाखेरि रिउ भयो। अब है कीमा यु जोडेपछि क्यु, स्यु, च्यु, म्यु, यु, म्यु, रिउ। अब यही यसै तरिकाले यो पनि जोडेर हेरौँ है त। कीमा यो जोड्यो स्यो भयो है। सीमा जोड्दा स्यो, चीमा जोड्दा स्यो, नीमा जोड्दा न्यो, हिमा जोड्दा ह्यो, मीमा जोड्दा म्यो, रीमा जोड्दा र्यो है। अब यसरी हामीले चाहिँ या, यु, योको प्रयोग गर्न सक्छौँ। यसलाई नोट गर्नुहोस् र घरमा मजाले प्र्याक्टिस गर्नुहोला। मजाले प्र्याक्टिस गरेपछि आउँछ यो।